नमस्कार भाइ बहिनी हो, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र सेयर गर्न नबिर्सनुहोला। हजुरहरू नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म हजुरहरूलाई कक्षा 6 को नेपाली विषयको पाठ 10 अन्तर्गतको यो जुन व्याकरण अभ्यास छ, पाठ 10 जुन आशाको दियो छ, हो त्यसको व्याकरण अभ्यास गराउन गइरहेको छु। अब यो व्याकरणको अभ्यासमा अब हामी हेरौँ, आज हामी के के पढ्छौँ भने विभक्तिको बारेमा पढ्छौँ, के कस्ता विभक्तिहरू रहेछन् त, हैन। त्यस्तै गरिकन हामी आज कारकको बारेमा पनि पढ्छौँ र ज्ञ, आदि ग अनि य र ज्ञानी ज्ञको बारेमा के भिन्नता रहेछ त्यो पनि पढ्छौँ। आज हामी तिनवटा कुरा पढ्छौँ है त। विभक्ति पढ्छौँ, कारक पढ्छौँ र ज्ञ र ज्ञको चाहिँ फरक के हो, तीबाट चाहिँ लेखिने शब्दहरू के हुन्, त्यसका विषयमा आज हामी चर्चा गर्नेछौँ। अब सबैभन्दा सुरुमा विभक्तिमा जाउँ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, सुरुमा विभक्तिको हामीलाई अभ्यास दिएको छ। यहाँ हेरौँ, दिएको अनुच्छेद पढ्नुहोस् र रातो अक्षरका विभक्ति पहिचान गरी लेख्नुहोस् भनेको छ। अब विभक्ति भनेको के हो त्यसको विषयमा हामीले थाहा पाउनुपर्छ है। जस्तो वाक्यमा ले, लाई, मा, लागि, देखि, बाट, द्वारा, को, काकी, रो, रानी, मा, माथि हो, यस्ता शब्दहरू के हुन्छन् त जोडिन्छन् है। वाक्यमा यस्ता शब्दहरूको प्रयोग भएर आउँछ हो। यस्ता खालके शब्दहरू जुन नाम वा सर्वनामसँग जोडिएर आउँदा त्यसले विशेष अर्थ दिन्छ, तर यी शब्दहरू छुट्टै लेखियो भने चाहिँ यिनीहरूको अर्थ आउँदैन। यस्ता खालके शब्दलाई हामी के भन्छौँ त विभक्ति भनेर भन्छौँ। अब तपाईँहरूले ठुलो क्लासमा गएर पढ्नुहुन्छ कि विभक्ति पनि प्रथमा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी र सप्तमी विभक्तिहरू हुन्छन् भनेर, हैन, विभक्तिका प्रकारहरू हुन्छन्। तर अब अहिलेको कक्षामा चाहिँ 6 कक्षामा चाहिँ विभक्ति के के हुन् भन्ने कुरा तपाईँहरूले जानकारी पाउनु पर्यो। भनेपछि कुनै नाम वा सर्वनामसँग पछाडि जोडिएर आउने शब्द जसले चाहिँ त्यो नाम वा सर्वनामको अर्थलाई विशेष बनाउँछ, हो त्यस्ता खालको शब्दलाई हामी के भन्छौँ विभक्ति भनेर भन्छौँ। जस्तो कि तपाईँलाई उदाहरणको लागि हेर्नुहोस् त, रामले, हैन, अब ले भनेको के भयो त यहाँ विभक्ति भयो है, राम भनेको नाम भयो हो, रामले भन्ने जुन शब्द छ यो विभक्ति जोडिएको शब्द भयो कि भएन? हो यसरी कुनै पनि विभक्ति जोडिसकेपछि अब त्यसको अर्थमा पनि फरक भयो, विशेष अर्थ भयो। राम भन्ने बेलामा नाम मात्रै भयो, रामले भन्दाखेरि के भयो त कसले भन्दा रामले, अर्थमा अलिकति परिवर्तन आयो। हो यस्तो परिवर्तन आउन सक्छ। अब हेर्नुहोस्, विभक्ति लाग्दाखेरि नाम वा सर्वनामको विशेष अर्थ आउन सक्ने पनि हुन्छ, आउन नसक्ने पनि हुन्छ। जस्तो कि तिमी प्लस रो, रो भन्ने विभक्ति लाग्यो, तिमी प्लस रो तिम्रो। अब हेर्नुहोस् त पुरै परिवर्तन आयो कि आएन? पुरै परिवर्तन आयो। तर परिवर्तन नआउने पनि हुनसक्छ है। जस्तो राम प्लसले रामले, परिवर्तन आयो, परिवर्तन आएन। अर्को हेर्नुहोस्, त प्लस रो के हुन्छ? तेरो, परिवर्तन आयो नि, तबाट तेरो भयो। तर सीता प्लस लाई सीतालाई, परिवर्तन भयो त भएन। हो भनेपछि विभक्ति लागिसकेपछि शब्दहरूको रूपमा कहिलेकाहीँ परिवर्तन आउँदो रहेछ र कहिलेकाहीँ परिवर्तन आउँदैन रहेछ भन्ने कुरा पनि हामीले थाहा पायौँ। अब बल्ल हामी यो अनुच्छेद पठनतिर अघि बढौँ। ल सुरु गरौँ हाम्रो यो अनुच्छेद। एका देशमा एउटी बुढी आमा हुनुहुन्थ्यो। उहाँको कोही थिएन। उहाँको दैनिकी भनेकै घरदेखि जङ्गल जानु र फर्किनु थियो। जङ्गलमा गएर दाउरा खोजी गाउँमा लैजानुहुन्थ्यो। ती दाउरा बेचेर धेरै मुस्किलले उहाँ आफ्नो पेट पाल्नुहुन्थ्यो।
अरू दिनमा जस्तै गरी एक दिन जङ्गलमा दाउरा खोज्दा उहाँले झाडीमा कुखुराको एउटा फुल भेट्टाउनुभयो। सायद त्यो त वन कुखुराको फुल थियो। उहाँले त्यो फुल घर लगेर बडो जतनले राख्नुभयो। केही दिनपछि फुल राखेका ठाउँबाट उहाँले कुखुराका चल्लाको आवाज सुन्नुभयो। त्यहाँ गएर हेर्दा एउटा खुब राम्रो र रहर लाग्दो कुखुराका चल्लो देख्नुभयो। बुढी आमाले त्यस चल्लालाई आफू नखाएर पनि जिउँ तिउँ गरी हुर्काउनु भयो। एक दिन कुखुरो ठुलो भएपछि त्यसले बुढीलाई भन्यो, मेरी आमा, तपाईँसँग पैसा छ भने दिनुहोस् न, पसलबाट केही किनेर ल्याउँछु। कुखुराले मानिसले झैँ बोलेको सुन्दा बुढी आमा छक्क पर्नुभयो। ल हेर्नुहोस् त, एउटा यहाँ सानो कथा जस्तो दिएको रहेछ। अब यो कथामा तपाईँहरूले ख्याल गर्नुभयो कि भएन, यहाँ जुन राता चाहिँ रङले यहाँ कोरिएको छ, रङ्गाइएको छ है। अब कुन कुन शब्दहरू रङ्गाइएको छ हेरौँ त यहाँ। यी मा भन्ने शब्द, को भन्ने शब्द, देखि भन्ने शब्द, मा भन्ने शब्द, को, ले, हो कि होइन? त्यस्तै बाट, ले, लाई, री अनि यो बाट यहाँ हेर्नुहोस् त। हो, जुन यो रङ्गाइएको शब्दहरू छन् यिनीहरूलाई हामी भन्छौँ विभक्ति है। कुनै पनि नाम वा सर्वनामसँग जोडिएर, पुच्छरमा जोडिएर आउने हामी एउटा पदलाई के भन्छौँ? विभक्ति भन्छौँ। यिनीहरूको अर्थ छुट्टै राख्दाखेरि हुँदैन, तर जब नाम वा सर्वनामसँग जोडिन्छ तब यिनीहरूले विशेष अर्थ दिन्छ है त। ल, त्यसो भए तपाईँहरूले भाइ बहिनीहरूले बुझिसक्नुभयो कि विभक्ति भनेको के हो। अब यहाँ हामीलाई प्रश्न छ, हेर्नुहोस् त, माथिको अनुच्छेदमा कुन विभक्ति सबैभन्दा धेरै पटक प्रयोग भएको छ? त्यो कति पटक प्रयोग भएको छ? एकपल्ट मात्र प्रयोग भएका विभक्ति कुन कुन हुन् लेख्नुहोस् भनेको छ। ल हेरौँ त, कुन विभक्ति सबैभन्दा धेरैचोटि प्रयोग भएको रहेछ हेर्नुहोस् त। यहाँ मा भन्ने एकचोटि, मा भन्ने दुईचोटि भयो है मा भन्ने विभक्ति। त्यस्तै गरिकन मा भन्ने विभक्ति अरू छ छैन, दुईचोटि मात्रै भएको छ है मा भन्ने विभक्ति। अब अर्को विभक्ति हेरौँ, को भन्ने विभक्ति एकचोटि, यहाँ दुईचोटि है। भनेपछि को भन्ने विभक्ति पनि दुईचोटि मात्रै प्रयोग भएको छ हो। ल अब अरू विभक्ति हेरौँ त, देखि भन्ने, ले भन्ने विभक्ति, देखि भन्ने विभक्ति कतिचोटि कतिचोटि भएको छ ल। ले भन्ने विभक्ति यहाँ एकचोटि भयो, मुस्किलले भन्दा एकचोटि भयो, यहाँ उहाँले भन्दा दुईचोटि भयो। भनेपछि ले भन्ने विभक्ति पनि दुईचोटि मात्रै भएको छ। त्यस्तै गरिकन देखि भन्ने विभक्ति हेर्नुहोस् त, यहाँ एकचोटि मात्रै भएको छ है देखि भन्ने विभक्ति। त्यस्तै गरिकन बाट भन्ने विभक्ति पनि एकचोटि मात्रै छ है। अनि होइन, यहाँ पनि छ है बाट भन्ने विभक्ति, बाट भन्ने विभक्ति पनि दुईचोटि छ। री भन्ने विभक्ति एकचोटि मात्रै छ। लाई भन्ने विभक्ति दुईचोटि छ, सरी एकचोटि छ है, यहाँ एउटा मात्रै छ। लाई भन्ने विभक्ति यहाँ एकचोटि मात्रै प्रयोग भएको छ। भनेपछि कुन धेरैचोटि भएको रहेछ त हेर्नुहोस् त, मा भन्ने विभक्ति पनि दुईचोटि, को भन्ने विभक्ति पनि दुईचोटि हैन, ले भन्ने विभक्ति पनि दुईचोटि, बाट भन्ने विभक्ति पनि दुईचोटि, अनि मेरी री भन्ने विभक्ति एकचोटि, लाई भन्ने विभक्ति एकचोटि। यसरी विभक्तिहरू चाहिँ सबैभन्दा धेरैचोटि प्रयोग हुने विभक्ति कुन रहेछ त? सबै रहेछ, दुई दुईचोटि भएको छ है। र एकपल्ट मात्रै प्रयोग हुने विभक्ति पनि हामीले यहाँबाट थाहा पाइसक्यौँ, री भन्ने विभक्ति, त्यस्तै लाई भन्ने विभक्ति। ल अब अभ्यास नम्बर 2 मा जाउँ, हेरौँ त। उपर्युक्त ठाउँमा ठिक विभक्ति भरी तलका वाक्यहरू पुनर्लेखन गर्नुहोस् भनेको छ। अब यहाँहरूमा हामी ठिक विभक्ति भरौँ है त, के हुन्छ? क नम्बरमा छ मैले भाइ भेटेको छैन भनेर भनेको छ। भनेपछि यहाँ कहाँ विभक्ति हुन्छ त? भाइलाई है। के अरे? मैले भाइलाई भेटेको छैन भनेपछि एउटा लाई भन्ने विभक्ति चाहिँ हामीले यहाँ लेख्नुपर्ने रहेछ, थप्नुपर्ने रहेछ है। यहाँ हेर्नुहोस् है, लाई भन्ने विभक्ति। त्यस्तै गरिकन अर्को वाक्य हेरौँ। हरि काठमाडौँ देखेको छ भनेको छ। भनेपछि कहाँ मिलेको छैन त? हरि काठमाडौँ देखेको छ, मिलेको छ वाक्य छैन है। के हुन्छ? हरिले काठमाडौँ देखेको छ। यहाँ ले भन्ने विभक्ति हामीले थप्नु पर्यो कि परेन है? हरिले काठमाडौँ देखेको छ, यसरी है। ल, अब अरू तपाईँहरूले आफै गर्न सक्नुहुन्छ है। तपाईँलाई म देखाउँछु, हेर्नुहोस्। ग नम्बरमा के छ? राम बुवा र म चिन्नुहुन्छ भनेर भनेको छ। अब के हुन्छ त भन्नुहोस् त? रामले बुबा र मलाई चिन्नुहुन्छ। के हुन्छ अरे? रामले बुबा र मलाई चिन्नुहुन्छ। यहाँ ले भन्ने विभक्ति थप्नु पर्यो, यहाँ चाहिँ लाई भन्ने विभक्ति थप्नु पर्यो है, मलाई है, जोड्याएर लेख्ने है। अर्कोमा जाउँ, तपाईँहरूले लेख्न सक्नुहुन्छ है। अब पासाङ टेबल किताब राख्यो भनेको छ। भनेपछि के हुन्छ त? पासाङले टेबलमा किताब राख्यो। यहाँ ले भन्ने विभक्ति तपाईँले जोड्नु पर्यो, यहाँ मा भन्ने विभक्ति जोड्नु पर्यो, हो कि होइन? पासाङले टेबलमा यसरी किताब राख्यो। ल, बुझ्दै हुनुहुन्छ है। अर्कोमा जाउँ। अर्को के छ त? पर्सि विद्यालय सुरु हुन्छ भनेर भनेको छ। भनेपछि हामीले यहाँ के लेख्न सकिन्छ? पर्सिबाट विद्यालय सुरु हुन्छ। त्यही भएर यहाँ के हुन्छ त? बाट हुन्छ है। पर्सिबाट विद्यालय सुरु हुन्छ भनेपछि तपाईँले बाट भन्ने विभक्ति चाहिँ लेख्नु पर्यो पर्सिसँग जोडेर है। अर्को वाक्यमा छौँ। अञ्जली सुम्निमा साथी ठान्छिन् भनेपछि के विभक्ति जोड्नुपर्छ भन्नुहोस् त? ठिक, अञ्जलीले सुम्निमालाई साथी ठान्छिन्। के अरे? अञ्जलीले सुम्निमालाई साथी ठान्छिन्, यसरी है। ल, अर्कोमा जाउँ। केटो कैँची साथी कपाल काट्यो भनेपछि के हुन्छ त? केटोले हैन, अथवा केटोले कैँचीबाट साथीको कपाल काट्यो अथवा केटोले कैँचीले साथीको कपाल काट्यो, जसरी लेख्दा पनि हुन्छ है। ल, केटोले कैँचीले साथीको कपाल काट्यो, यसरी यहाँ पनि ले, यहाँ पनि ले र यहाँ को भन्ने विभक्ति हामीले लगाउनु पर्ने रहेछ। अर्कोमा जाउँ। हाम्रा घर छेउ ठुलो पसल छ भनेपछि के हुन्छ त? हाम्रो घरको छेउमा ठुलो पसल छ। कति सजिलो छ है। भनेपछि यहाँ को भन्ने विभक्ति प्रयोग भयो, हाम्रो घरको, अनि यहाँ छेउमा, यहाँ मा भन्ने विभक्ति के भयो त? प्रयोग भयो। यसरी तपाईँहरूले थाहा पाउनु पर्यो है। ल, अर्कोमा हेरौँ। काका धरान हिँडेर काकडभिट्टा आइपुग्नु भयो भनेर भनेको छ। भनेपछि के हुन्छ? कहाँ कुन विभक्ति प्रयोग गर्ने? काका धरानबाट हिँडेर काकरभिट्टासम्म आइपुग्नु भयो। के अरे? काका धरानबाट हिँडेर काकरभिट्टासम्म आइपुग्नु भयो भनेपछि यहाँ बाट र सम्म भन्ने विभक्ति प्रयोग हुँदो रहेछ है। यसरी ल हेर्नुहोस् त, सम्म भन्ने पनि विभक्ति हुँदो रहेछ। अर्कोमा जाउँ। मनोज दिदी म घर बोलाउनु भएको छ भनेको छ। अब यहाँ के हुन्छ त? मनोजको दिदीले मलाई घरमा बोलाउनु भएको छ, हुन्छ कि हुँदैन? त्यही भएर मनोजको दिदीले मलाई घरमा बोलाउनु भएको छ। हो, यसरी तपाईँहरूले यहाँ को, ले, लाई र मा भन्ने विभक्ति प्रयोग गर्नु पर्यो है। ल, अब अर्को अभ्यासमा जाउँ। हेर्नुहोस् त, माथिका संवादमा प्रयुक्त 7वटा विभक्ति टिपेर वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। अब जुन हामीले पाठ पढेका थियौँ, योभन्दा अगाडिको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। यो जुन संवाद छ हाम्रो आशाको दियो भन्ने संवाद, यहाँबाट चाहिँ विभक्तिहरू टिपेर हामीले वाक्यमा प्रयोग गर्नुपर्नेछ है। तपाईँहरूले सक्नुहुन्छ है यो। ल हेरौँ न त के के विभक्तिहरू प्रयोग भएका छन् त। ल यहाँ हेर्नुहोस्, मैले यहाँ ले भन्ने विभक्ति छ कि छैन? आमा उठ्नुहोस् न, मैले औषधि किनेर ल्याएकी छु भनेपछि मैले ले भनेको के हो त? विभक्ति। अब ले प्रयोग गरेर तपाईँले वाक्य बनाउन सक्नुहुन्न? सक्नुहुन्छ। मैले आज नयाँ किताब किने, यसरी बनाउन सक्नुहुन्छ, हो कि होइन? ल अर्को पनि हेरौँ न त। यहाँ लाई हो, लाई भन्ने विभक्ति। त्यस्तो नभन्नुहोस् न आमा, तपाईँलाई केही हुँदैन भनेर यसरी चमेलीले भनेकी छ यो पाठमा, होइन? हामीले यो पाठ अध्ययन गरिसकेको छौँ, तपाईँहरूले अगाडिको भिडियो यो हेर्न सक्नुहुन्छ है। अब यो लाई भनेको त विभक्ति हो। अब यसको प्रयोग गरेर हामीले वाक्य बनाउन सक्छौँ है। मैले गीतालाई उपहार दिएँ भनेर यसरी वाक्य बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ नि। हो, त्यस्तै अरू विभक्तिहरू पनि तपाईँहरूले खोजेर चाहिँ वाक्य बनाउन सक्नुहुन्छ। जस्तो यहाँ हेर्नुहोस् त, चुडिएको, चड्किएको, को भनेको के हो त? विभक्ति हो। यो टाउको फुट्ला जस्तै चड्किएको छ, होइन? भनेपछि अब को भन्ने विभक्तिबाट तपाईँले सक्नुहुन्छ कि सक्नुहुन्न? मजाले सक्नुहुन्छ है। रामको घरमा पाहुना आएका छन्, यसरी वाक्य बनाउन सकिन्छ, हो कि होइन? रामको घरमा पाहुना आएका छन् भनेपछि को भन्ने विभक्ति हामीले प्रयोग गऱ्यौँ कि गरेनौँ? गऱ्यौँ नि। यस्तै प्रकारले अब यहाँ हेर्नुहोस् त, ले भन्ने विभक्ति छ, का भन्ने विभक्ति छ, हो कि होइन? तपाईँहरूले यो खोजेर यहाँ लाई भन्ने विभक्ति छ है, यहाँ पनि ले भन्ने विभक्ति छ, यहाँ सपनामै मै भनेको पनि विभक्ति भयो है। सपनामै हराउलान् जस्ता छन् भनेको छ, मै भनेको पनि विभक्ति भयो है। ल अरू पनि हेर्ने हो, ल हेरौँ न त। आज कति दिनमा, यी मा भन्ने विभक्ति छ, पेटमा मा भन्ने विभक्ति छ, यहाँ हेर्नुहोस् है। अब अरू पनि एक दुईवटा हेरौँ न त है। एउटाको 25, दुईटाको 45 भनेको छ कि छैन? यहाँ को को भन्ने चाहिँ शब्दहरू के हुन् त? विभक्ति हुन्। एउटाको, दुईटाको, को भन्ने शब्द विभक्ति भयो है। ल भनेपछि हामीले विभक्ति शब्दहरू भेट्टाउन सक्छौँ, चिन्न सक्छौँ र तिनीहरूलाई प्रयोग गरेर हामीले वाक्य पनि बनाउन सक्छौँ है। ल त्यसो भए अब हामी अर्को अभ्यासतर्फ अघि बढौँ। ल अभ्यास नम्बर 4 मा छ, हेर्नुहोस्। अनुच्छेदमा रेखाङ्कन गरिएका शब्द टिप्नुहोस् र कर्ता र कर्मकारक पहिचान गरी तालिकामा बनाउनुहोस् भनेको छ। तालिका बनाई लेख्नुहोस्। अब कारक भनेको के हो त, यो थाहा पाउनु पर्यो है हामीले। के हो कारक भनेको तपाईँलाई थाहा छ? कुनै पनि वाक्यमा प्रयोग भएको नामिक पदहरूको क्रियापदसँगको सम्बन्धलाई के भनिन्छ? कारक भनिन्छ है। कुनै पनि जस्तो पदहरू छन्, ती पदहरूको चाहिँ क्रियासँग केही सम्बन्ध हुन्छ। कुरा बुझ्नुभयो नि? त्यो नामहरूको, सर्वनामहरूको त्यहाँ कुनै भएका पदहरूको चाहिँ के हुन्छ? क्रियासँग सम्बन्ध हुन्छ। हो, त्यो सम्बन्धलाई नै के भनिन्छ त? कारक भनिन्छ है। अब तपाईँहरूले चाहिँ यो कारक कति प्रकारको हुन्छ भन्दाखेरि कार्य र भूमिकाको आधारमा खासमा कारक जम्मा 6 प्रकारको हुन्छ है। तपाईँलाई चाहिँ त्यो सबै प्रकारहरू पढ्नु पर्दैन, यहाँ कर्ता र कर्म कारक मात्रै तपाईँहरूले पढ्नुपर्छ है त। एउटा कर्ता कारक, अर्को कर्म कारक। अरू पनि कारक हुन्छन्, करण कारक, सम्प्रदान कारक, हैन, अपादान कारक, अधिकरण कारक है, अरू पनि कारक हुन्छन्। तपाईँहरूले यो दुईटा मात्रै कारक पढ्नुहोस्। अब के हो त यो कर्ता कारक र कर्म कारक भनेको, त्यो हामीले बुझ्नु पर्यो है। अब कर्ता कारक भनेको चाहिँ के हो भने जसले कुनै पनि वाक्यमा काम गरिरहेको छ, काम गर्ने मान्छे भनेको कर्ता हो। के हो अरे? काम गर्ने मान्छे भनेको कर्ता हो, त्यही भएर त्यो कर्ता कारक हो। कुनै पनि क्रियाको कार्य अथवा व्यापार सम्पन्न गर्ने वा क्रियासँग विशेष सम्बन्ध राखी काम गर्ने जुन नामिक पद छ त्यो के हो त? त्यो कर्ता हो। जहिले पनि याद गर्नुहोस्। जस्तो कि तपाईँलाई यहाँ म भाइ खाजा खान्छ भन्ने वाक्य छ हो, ल हेर्नुहोस् त। अब यो वाक्य भाइ खाजा खान्छ भन्ने वाक्यमा काम गर्ने मान्छे को हो? काम गर्ने मान्छे भनेको के? खाजा खाने मान्छे को भन्दा भाइ हो, हो कि होइन? त्यही भएर भाइ के हो त? कर्ता हो। कुरा बुझ्नुभयो? जसले काम गर्छ त्यो भनेको के हुन्छ? जहिले पनि कर्ता हुन्छ है। कर्तामा जहिले पनि के लाग्छ त? ले, बाट जस्ता विभक्तिहरू लाग्छन् है। कुनै कुनैमा विभक्ति लाग्छ, कुनै कुनैमा विभक्ति लाग्दैन पनि है। ल, अब यहाँ चाहिँ विभक्ति लागेको छैन। भाइ खाजा खान्छ भन्दा भाइमा त विभक्ति लागेको छैन है। त्यही भएर विभक्ति रहित पनि हुन्छ, विभक्ति सहित पनि हुन्छ है। ल, अब यो भयो कर्ताको कुरा। को अरे कर्ता भनेको? काम गर्ने मान्छे। भाइ खाजा खान्छमा कसले खाना खायो भन्दा भाइले खाना खायो, हो कि होइन? त्यसैले भाइ भनेको कर्ता भयो। अब कर्मकारक भनेको के हो? कर्म भनेको के हो भन्दा जुन काम हो नि त्यो भनेको चाहिँ कर्म हो है। कर्ताले गरेको जुन काम छ त्यो भनेको चाहिँ कर्म हो। यसरी पनि भन्न सकिन्छ कि कुनै पनि वाक्यमा चाहिँ कामको असर वा फल भोग्ने जुन पद छ, असर भोग्ने पद छ, त्यसलाई के भनिन्छ त? कर्म भनिन्छ। के भनिन्छ अरे? कर्म भनिन्छ अथवा कर्मकारक भनिन्छ। कुनै पनि वाक्यमा कर्ताले जुन काम गर्छ त्यो कामको फल भोग्ने चाहिँ को हुन्छ? जहिले पनि कर्म हुन्छ है। ल, त्यसैले यो के अरे त? असर भोग्ने भनेर लेख्नुहोस् है। फल भोग्ने अथवा असर भोग्नेलाई चाहिँ हामी के भन्छौँ? कर्म भन्छौँ अथवा कर्मकारक भन्छौँ। अब यहाँ हामी यो सबै रेखाङ्कन गरिएको शब्दमा हेरौँ है त। ल हेर्नुहोस्, भाइ खाजा खान्छ भनेर भनेको छ। अब यहाँ को खाजा खान्छ? भाइ खाजा खान्छ। भाइले के गर्यो? खाजा खायो, खाने काम गर्यो भनेपछि भाइ को भयो? भाइ कर्ता भयो। त्यसैले भाइ भनेको कर्ता कारक। कुरा बुझ्नुभयो? त्यस्तै कर्मकारकमा जाउँ। भाइले के खान्छ? खाजा खान्छ। के? खाजा। त्यसैले यो खाजा भन्ने शब्दलाई यहाँ के परिरहेछ? असर परिरहेको छ। भाइले खाएको हो नि त खाजा, त्यसैले यो खाजा भनेको कर्मकारक भयो है। रेखाङ्कन गरिएको शब्दहरू हेरौँ, अरू पनि हेरौँ। यहाँ हेर्नुहोस्, अब अर्को हामी हेरौँ है त। उसले बहिनीलाई बोलाउँदा उनीहरू चौरमा खेल्छन् है। उसले बहिनीलाई बोलाउँदा उनीहरू चौरमा खेल्छन् भनेर भनेको छ। ल अब हेरौँ यहाँ के हुन्छ त। उसले कसले, कसले बोलाउँदा? उसले बोलाउँदा हो कि होइन? बोलाएको कसले हो? उसले हो। त्यही भएर यो काम गर्ने मान्छे भएको कारणले उसले भनेको कर्ता कारक हो। त्यस्तै कसलाई बोलाउँदा? बहिनीलाई बोलाउँदा हो कि होइन? कसले बोलाउँदा? उसले बोलाउँदा। कसलाई बोलाउँदा? बहिनीलाई बोलाउँदा। त्यही भएर बहिनीलाई भन्ने जुन शब्द छ यो के हो त? कर्म हो। यो चाहिँ कर्मकारक भयो है। उसले बहिनीलाई बोलाउँदा उनीहरू चौरमा खेल्छन् भनेको छ। को खेल्छन्? उनीहरू खेल्छन् है। काम गर्ने मान्छे को खेल्ने रहेछन् त? उनीहरू खेल्ने रहेछन्। त्यही भएर यो काम गर्ने मान्छे भयो, त्यसैले यो कर्ता कारक हो है। उनीहरू भन्ने शब्द यसरी थाहा पाउनु पर्यो है त। ल अब अर्कोमा जाउँ। अर्को छ बहिनीले उसका साथीहरू पनि बोलाउँछिन् भनेको छ। भनेपछि यहाँ बहिनीले भन्ने शब्दमा के गरेको छ? रेखाङ्कन गरिएको छ है। अब कसले बोलाउँछिन्? बहिनीले बोलाउँछिन्। भनेपछि बोलाउने काम कसले गरेको हो त? कर्ताले गरेको। त्यही भएर कर्ता भयो है। कर्ता भनेको काम गर्ने मान्छे। कसले बोलायो त? बहिनीले बोलायो। यसरी जहिले पनि क्रियासँग सम्बन्धित गर्ने है। यो बोलाउँछिन् भनेको के हो त? क्रिया हो। क्रियासँग के सम्बन्ध छ त्यो हेर्ने हो। त्यहाँबाट हामीले कारक कर्ता हो कि कर्म हो भन्ने कुरा थाहा पाउँछौँ है। ल अर्कोमा जाउँ। साथीहरू पनि केही बेर खेल्छन् भनेको छ। भनेपछि को खेल्छन्? साथीहरू खेल्छन्। खेल्ने काम कसले गर्यो? साथीहरूले गर्यो। त्यही भएर यो साथीहरू भनेको पनि के हो त? यहाँ कर्ता कारक हो है। यसरी थाहा पाउनु पर्यो। ल अर्कोमा जाउँ। साँझ हुन्छ, आमा उनीहरूलाई बोलाउनुहुन्छ भनेको छ। आमा उनीहरूलाई बोलाउनुहुन्छ। कसले बोलाउनुहुन्छ? आमाले बोलाउनुहुन्छ, हो कि होइन? त्यही भएर बोलाउने काम कसले गर्छ त? जहिले पनि कर्ताले गर्छ। त्यसैले यो आमा भनेको के भयो त? कर्ता भयो। अनि कसलाई बोलाउनुहुन्छ? उनीहरूलाई बोलाउनुहुन्छ। असर कसलाई पर्यो? उनीहरूलाई पर्यो कि परेन? उनीहरूलाई बोलाएको हो नि त। त्यसैले उनीहरूलाई भनेको चाहिँ के हो त? यो कर्मकारक हो। यसरी थाहा पाउने है। ल अर्कोमा जाउँ। उनीहरू घर जान्छन्। को घर जान्छन्? उनीहरू घर जान्छन्। जहिले पनि क्रियासँग को जान्छन्? उनीहरू जान्छन्। त्यसैले उनीहरू भनेको के भयो त? कर्ता कारक भयो है। अर्को हेरौँ। उनीहरू खाना खान्छन् भनेको छ। भनेपछि खाना कसले खान्छन् त? उनीहरूले खान्छन्। उनीहरू भनेको कर्ता भयो। तर के खान्छन्? खाना खान्छन्, हो कि होइन? कसले खाने हो त यो? उनीहरूले खाने हो कि होइन? भनेपछि खाना खाने भए खाना भनेको के भयो त? असर भयो है। यो वाक्यमा खानालाई असर पर्यो, चाहिँ प्रभाव पर्यो। त्यसैले खाना भनेको के हो त? कर्मकारक हो। यसरी बुझ्नु पर्यो। कर्ताले जे काम गर्छन् नि त्यो काम भनेकै के हो? कर्म हो है। तपाईँले बुझ्नुहोस्। कर्ता भनेको काम गर्ने मान्छे, कर्म भनेको के हो त? काम हो। कर्म भनेको काम हो। कर्ताले गर्ने कामलाई नै हामी के भन्छौँ? कर्म भन्छौँ है। त्यसरी तपाईँहरूले थाहा पाउनु पर्यो। तर जहिले पनि क्रियासँग सम्बन्ध राखेर तपाईँहरूले प्रश्न गर्नु पर्यो। कसले भन्दा उनीहरूले, कर्ताकारक। कसलाई? बहिनीलाई, कर्मकारक भयो बहिनीलाई। यसरी थाहा पाउने है। कसले कसलाई, कसले के खायो, कसले खायो? भाइले खायो। के खायो? खाजा खायो। भनेपछि खाजा भनेको कर्म। यसरी जहिले पनि क्रियासँग सम्बन्धित राखेर प्रश्न गर्नुहोस् अनि तपाईँले थाहा पाउनुहुन्छ कुन कर्ता हो कुन कर्म हो। वाक्यमा काम जसले गर्छ त्यो नै कर्ताकारक हुन्छ। देख्नुभयो, काम गर्ने मान्छे भनेको जहिले पनि कर्ताकारक हुन्छ। कामको असर पर्ने कर्मकारक हुन्छ। त्यो कामको जुन असर पर्छ नि त्यो कसलाई पर्छ? त्यो कर्मकारकलाई पर्छ है। कर्ता र कर्मकारकका विभक्ति, कर्ता र कर्मकारकमा विभक्ति लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ। यहाँ भनेकै छ, कुनै बेला विभक्ति लाग्छ, कुनै बेला विभक्ति लाग्दैन। जस्तो हामी काम गर्छौँ भनेर भनेको छ। काम गर्ने को हो त? हामी हो। हामी भनेको कर्ताकारक भयो, तर यहाँ विभक्ति त छैन। त्यस्तै रामले भात खायो भनेर भनेको छ। कसले भात खायो? रामले भात खायो। भनेपछि रामले भनेको के हो त? यो कर्ताकारक हो। अब यहाँ ले भन्ने विभक्ति लाग्यो कि लागेन? रामले हो। यसरी कुनै बेला लाग्छ, कुनै बेला लाग्दैन भनेको है। अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 5 मा तलका वाक्यमा आएका कारक चिनेर खाली ठाउँमा लेख्नुहोस् भनेर भनेको छ। ल अब यहाँबाट कारक चिनौँ अनि हामी लेखौँ है त। ल हेरौँ। गुरुले कथा पढाउनु भयो भनेपछि यहाँ गुरुले भनेको के हो त? कर्ता कारक हो। कसले पढाउनु भयो? गुरुले पढाउनु भयो। त्यही भएर गुरुले भनेको कर्ता कारक। र के पढाउनु भयो? कथा पढाउनु भयो। कथा भनेको के भयो त? कर्मकारक भयो। यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। अर्को जाउँ। उनीहरू घरमा बस्छन्। को घरमा बस्छन्? उनीहरू घरमा बस्छन्। बस्ने काम कसले गरे? उनीहरूले गरे। काम गर्ने मान्छे त उनीहरू भए। त्यही भएर उनीहरू भनेको यहाँ कर्ता कारक हो।
उनीहरू। त्यस्तै गरिकन उनीहरू कहाँ बस्छन्? घरमा बस्छन्। कहाँ? घरमा। त्यसैले बस्ने काम उनीहरूले गरे, हो कि होइन? त्यसैले जुन यो काम छ घरमा भन्ने, यो घरमा भनेको चाहिँ के हो त? कर्मकारक भयो। त्यस्तै काठमाडौँबाट पोखरा जाने बस छुट्यो भनेको छ। भनेपछि कहाँबाट जाने बस छुट्यो? काठमाडौँबाट, हो कि होइन? काठमाडौँबाट पोखरा जाने बस चाहिँ छुटेछ। त्यसैले यो जुन काठमाडौँ भन्ने शब्द छ, यो काठमाडौँ भनेको के भयो त? यहाँ काठमाडौँबाट भन्ने जुन शब्द छ त्यो भनेको कर्ता कारक भयो है। अनि कहाँ जाने बस छुटेको हो? पोखरा जाने बस छुटेको हो, हो कि होइन? असर कहाँ पर्यो? पोखरामा पर्यो। त्यही भएर पोखरा भन्ने शब्द के भयो त? कर्मकारक भयो। तपाईँहरू यहाँ लेख्न सक्नुहुन्छ, एउटा काठमाडौँबाट भन्ने शब्द चाहिँ के भयो त? यहाँ कर्ताकारक भयो र पोखरा भन्ने शब्द चाहिँ के भयो यहाँ? कर्मकारक भयो। यसरी बुझ्नु पर्यो है। अर्को वाक्यमा जाउँ। अर्को वाक्य के छ त हेर्नुहोस् त। भाइले चम्चाले भात खायो भनेपछि कसले खायो? कसले भात खायो? भाइले खायो। भनेपछि खाने काम कसले गरेको त? भाइले गरेको। त्यही भएर भाइले भनेको के हो त? कर्ता कारक भयो। अनि केले भात खायो? चम्चाले भात खायो, हो कि होइन? चम्चाले भात खायो। त्यसैले चम्चाले भनेको के हो त? कर्मकारक भयो। यसरी बुझ्नु पर्यो है। ल फेरि अर्कोमा जाउँ। उनका घरमा पूजा छ। कसको घरमा पूजा छ? उनको घरमा पूजा छ। त्यही भएर यो उनका भन्ने शब्द के भयो? कर्ता कारक भयो। र कसको घरमा पूजा छ? उनका घरमा। भनेपछि कहाँ पूजा छ? घरमा पूजा छ, हो कि होइन? घरमा पूजा छ। त्यही भएर यो घरमा भन्ने शब्द के भयो त? कर्म भयो। यसरी तपाईँहरूले बुझ्नु पर्यो है त। ल भनेपछि हामीले कारक, कर्ता कारक र कर्म कारकको बारेमा हामीले बुझिसकेका छौँ कि कुनै पनि वाक्यमा काम गर्ने जुन व्यक्ति छ, काम गर्ने जुन पद छ, त्यो भनेको कर्ता हो र जुन कुरामा असर पर्छ त्यो भनेको के हो? कर्म हो है। ल अब अभ्यास नम्बर 6 मा जाउँ। अनुच्छेद पढ्नुहोस् र आदि ग य त्यसपछि ज्ञानी ज्ञ प्रयोग भएका शब्दको छुट्टा छुट्टै सूची बनाउनुहोस् भनेको छ। ल यहाँ हेर्नुहोस्। ज्ञाचराजले ज्ञानगुणका धेरै कुरा बुझेका छैन, तर ऊ ज्ञान विज्ञानका कुरालाई अवज्ञा गर्दैन। उसले आफ्ना भाइलाई चाहिँ ज्ञानी बनाउने विचार राखेको छ। ऊ भाइको विज्ञतामा मक्ख छ। आफू भने गलामा ग्यास्टिक झुन्डाएर ग्याँठवाला जुत्तामा सजिएर बजार जान्छ। आमाको आज्ञा अनुसार बजारबाट ग्यास लिएर आउँछ भनेर भनेको छ। अब यहाँ आदि ग र य लागेको होइन, बुढो जे भन्छौँ नि हामी होइन, त्यो लागेको शब्द कुन हो र ज्ञानी ज्ञ लागेको शब्द कुन हो त्यो हामीले थाहा पाउनु पर्यो। अब यहाँ हेर्नुहोस्, ज्ञचराज यो भनेको आदि ज्ञ अनि आदि ग र य लागेको शब्द हो। तपाईँले त्यही भएर यहाँ लेख्न सक्नुहुन्छ। यी क नम्बरमा छ हेर्नुहोस् त, ज्ञाचराज हो। अर्को हेर्नुहोस्, ज्ञान गुण। ज्ञान गुण भनेको कुन शब्द हो त? यो ज्ञान गुण भनेको चाहिँ ज्ञ, ज्ञानी ज्ञ लागेको शब्द हो। त्यही भएर यहाँ लेख्नु पर्यो ज्ञान गुण। अर्को जाउँ, पर्खनुहोस्, यसलाई म अर्को कलरले लेख्छु। ल अब यहाँ हेर्नुहोस्, ज्ञान विज्ञान भनेको छ। ज्ञान विज्ञान भनेको ज्ञानी ज्ञ भएको हो, त्यही भएर ज्ञान विज्ञान
त्यो अलिकति टन्सिल हुँदाखेरि दुख्छ नि, त्यस्तै त्यस्तै दुखिरहेछ हल्का, त्यो
यसरी है। ल अब अर्को जाउँ है हेर्न।
फुलेको हो कि जस्तो भएको छ।
अब अवज्ञा, अवज्ञामा पनि ज्ञानी ज्ञ छ भनेपछि अवज्ञा यसरी है त।
ल, अवज्ञा पनि भयो।
खाएँ, डिकोल्ड खाएँ, स्ट्रेप्सिल पनि खाइरहेको छु।
अब अर्को हेरौँ।
यो एन्टिबायोटिक औषधि।
अर्को जुन छ ज्ञानी, हेर्नुहोस् त यहीँ ज्ञानी छ कि छैन? हो, ज्ञानी ज्ञ प्रयोग भएको छ, त्यही भएर यहाँ पनि लेख्नु पर्यो तपाईँले अब ज्ञानी,
ल त्यो मलाई पठाइदिनु होला, म आज खान्छु त्यसलाई अब।
ज्ञानी। ल, अर्को शब्दमा जाउँ। भाइको विज्ञतामा, हैन, विज्ञता, विज्ञतामा पनि ज्ञानी ज्ञ छ, त्यही भएर यहाँ पनि तपाईँले लेख्नु पर्यो विज्ञता। अर्कोमा जाउँ। आफू भने गलामा ग्यास्ट्रिक, यहाँ हेर्नुहोस् त ग्यास्ट्रिक भन्ने शब्द छ, यहाँ ग्यास्ट्रिक छ हो भनेपछि यहाँ लेख्नुहोस् तपाईँले ग्याटिस है, ग्याटिस, सरी ग्याटिस, ग्याटिस, ग्याटिस भनेको चाहिँ त्यो चरालाई मार्न प्रयोग हुन्छ, गुलेली भन्छौँ नि हामी, हैन, हो त्यो ग्याटिस। अर्को हेरौँ, यो चाहिँ आदि ग र य प्रयोग भएको छ है ग्याटिसमा। त्यस्तै अर्को तपाईँहरूले हेर्ने हो भने ग्याठवाला, ग्याठवाला भनेको पनि आदि ग र य प्रयोग भएको छ। ग्याठवाला भनेको पैसावाला भनेको है, यो पनि आदि ग र य यहाँ प्रयोग भएको छ। त्यस्तै अर्कोमा हेरौँ, यहाँ आज्ञा भन्ने शब्द छ है। आज्ञा, आज्ञामा कुन छ? ज्ञानी ज्ञ छ, त्यसैले यहाँ आज्ञा। ल, अर्को हेर्नुहोस्, ग्यास भन्ने शब्द छ यहाँ। ग्यास, ग्यासमा कुन लागेको छ? आदि ग र आदि ग अनि य लागेको छ, हैन, त्यही भएर यहाँ लेख्नु पर्यो ग्यास हो। ल, हामीले यहाँबाट हेर्नुहोस् त, यी शब्दहरू हेऱ्यौँ, सबै लेख्यौँ है यो अनुच्छेदबाट। भनेपछि हामीले यो अनुच्छेदबाट बुझ्यौँ नि कस्ता कस्ता शब्दमा ज्ञानी ज्ञ लाग्छ र कस्ता कस्ता शब्दमा चाहिँ आदि ग र य लाग्छ है, त्यो कुरा हामीले यहाँ बुझिसक्यौँ। ग्याचराज, ग्याटिस, ग्याठवाला, ग्यास भन्ने यस्ता शब्दहरूमा चाहिँ आदि ग र य लाग्ने रहेछ। त्यस्तै ज्ञान गुण, ज्ञान विज्ञान, अवज्ञा, ज्ञानी, विज्ञता, आज्ञा हो, यस्ता शब्दहरूमा चाहिँ के लाग्ने रहेछ त? ज्ञानी ज्ञ लाग्ने रहेछ है। ल, अब भाइ बहिनीहरू, आजको हाम्रो व्याकरण अभ्यास यति नै। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया अवश्य पनि दिनुहोला र हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी हजुरहरूलाई विनम्र अनुरोध गर्दछौँ, नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला है त। र हजुरहरूलाई केही समस्या परेको छ अथवा हजुरहरूलाई केही आएको छैन भने, केही बुझ्नु भएको छैन भने यो नम्बरमा तपाईँहरूले भाइबर, वाट्सएप र टेलिग्राममा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ है। 9849595895, 9845959895 हो यो नम्बरमा तपाईँले भाइबर, टेलिग्राम र वाट्सएपमा हामीलाई म्यासेज गरेर आफ्नो समस्या व्यक्त गर्न सक्नुहुन्छ र हाम्रो नेपाल अनलाइन स्कुलको टिमलाई केही सर सल्लाह सुझावहरू दिन मन लागेको छ भने पनि यो नम्बरमा म्यासेज मार्फत हामीलाई भन्न सक्नुहुन्छ। अनि हामीसँग टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राम पनि छ। तपाईँहरूले टिकटकमा, फेसबुक र ट्विटर अनि इन्स्टाग्राममा हामीलाई चाहिँ नेपाल अनलाइन स्कुल लेखेर त्यहाँ सर्च गर्नुहोस् अनि फलो गर्नुहोस् है हामीलाई। अनि हामीलाई फलो गरिसकेपछि त्यहाँ हामीले एकदम रमाइलो रमाइलो भिडियोहरू हालेका छौँ, साथसाथै पाठको पढाएका भिडियोहरू हालेका छौँ, त्यहाँ हाजिरी जवाफका प्रश्नहरू हामीले हालेका छौँ। त्यस्तै अतिरिक्त क्रियाकलापका अरू क्रियाकलापहरू, निबन्ध लेखन, चिठी लेखन, कथा लेखन प्रतियोगिताहरू हामी बेला बखत गरिरहन्छौँ है। त्यो प्रतियोगिताहरूमा तपाईँहरूले भाग लिनुहोला र चाहिँ धेरैभन्दा धेरै उपहार जित्नुहोला, पुरस्कार जित्नुहोला। हामीले पुरस्कारको पनि प्रबन्ध गरेका छौँ। र फेरि पनि हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै तपाईँहरूलाई यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म आज बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।